थोरै सैया भएको जिल्ला अस्पताल रोल्पामा बिरामीको चाप बढेसँगै सैया अभाव भएको छ। 15 सैया रहेको अस्पतालमा बेड अभाव भएपछि कतिपय बिरामी भाँचिएका र फालिएका सैयामा राखेर र भुइँमै बसेर उपचार गर्न बाध्य छन्। पछिल्लो समय जिल्लामा शिविर सञ्चालन गरेर बिरामीको उपचार सुरु भए पनि सैया अभावले यो सेवा प्रभावकारी हुन सकेको छैन।
आजसम्ममा हामीले 778 जनाको नाम दर्ता गरिसक्यौँ। 778 गरिसकेपछि हाम्रो लक्ष्य चाहिँ 1050सम्म छ क्या हाम्रो क्षमता। जनरल सर्जिकल सम्बन्धी हामीले मुख्य फोकस केमा गरेका छौँ भने kidney stone, gall stone, hydrocele hernia, piles र पित्तथैलीको ढुङ्गा अनि पित्त नलीको ढुङ्गा पनि मेसिनद्वारा पनि हामीले अपरेसन गरेका छौँ।
जिल्ला अस्पताल रोल्पामा पाइल्स, पित्तथैली, मृगौलाको पत्थरी, मूत्रथैली, हाइड्रोसिल, हर्निया लगायतका शल्यक्रिया गर्नुपर्ने बिरामीको संख्या बढेको छ। उनीहरूलाई व्यवस्थापन गर्न समस्या भएको स्वयं जिल्ला जनस्वास्थ्य कार्यालय पनि स्वीकार गर्छ। अस्पतालमा शय्या अभाव मात्र होइन, भवनका भित्ता समेत चर्किएका छन्। भित्ता चर्किएपछि भएका शय्यामा बसेका बिरामीलाई भित्ताबाट धुलो खसेर सताउने गरेको छ। ज्यान बचाउन अस्पताल आएका बिरामीहरूलाई भत्किन लागेको भवनले नै ज्यान लिने हो कि भन्ने अर्को चिन्ता थपिदिएको छ।
बिरामीको चाप बढी भएकोले अलि अभावै देखेको छ।
अभाव चाहिँ भयो।
हजुर।
जस्तै यो बेडहरूको यो घरको अवस्था अनुसार तपाईँलाई गाह्रो,
घरको अवस्था चाहिँ जिल्ला हस्पिटल अलि नाजुक रहेछ। यहाँको भवनहरू कच्चा नाजुक रहेछ।
बेडमा सुत्दाखेरि धुलो खस्ने त्यस्तो भइरहेको हो।
हजुर, ठिकै छ। अलि कच्चा भएर अलि अप्ठ्यारो भइरहेछ।
कतिपय बिरामीलाई बेड अभावमा शल्यक्रिया गरेकै दिन घर पठाउनु पर्ने बाध्यता छ। जिल्ला अस्पतालमा यो वर्ष मात्र यस्तो समस्या भएको होइन। गर्मी बढेसँगै प्रत्येक वर्ष बिरामीको चाप बढ्ने गर्दछ। तर अस्पतालको भौतिक संरचना पर्याप्त नहुँदा सेवाग्राही थप समस्या भोग्न बाध्य भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।